सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्तो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यां नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। विरज्य विषयव्राता दोषदृष्ट्या मुहुर्मुहुः स्वलक्ष्ये नियतावस्था मनसः समोच्यते। विषयेभ्यः परावर्त्य स्थापनं स्वगोलके उभयेषामिन्द्रियाणां सदमः परिकीर्तितः। बाह्यानालम्बनं वृत्तेरेषोपरतिरुत्तमा। पूर्व प्रसङ्गमा बताइएको थियो कि देखिएका सारा वस्तुहरू, सुनेका सारा वस्तुहरू, यस लोकदेखि ब्रह्मलोकसम्मका सम्पूर्ण भोग्य वस्तुमा राग नगर्नु, आसक्ति नहुनु, मोह नहुनु, यसैको नाम हो वैराग्य भनेर दोस्रो साधनमा हामी गएका थियौँ। तेस्रो साधनमा आज बताइन्छ, तेस्रो साधनमा षड्ग सम्पत्ति भन्ने पर्दछ। षड्ग सम्पत्ति, छवटा सम्पत्ति। जसरी हामीसँग लोक व्यवहारमा सम्पत्ति धेरै छ भनेदेखि प्रचुर मात्रामा, प्रशस्त मात्रामा सम्पत्ति छ भने त्यो सम्पत्तिलाई हामी जे पनि गर्न सक्छौँ। कसैलाई घर जग्गा किन्न मन लाग्यो जग्गा किन्न सक्छ, सम्पत्ति भएपछि घर बनाए घर बनाउन सक्छ, गाडी साडी किन्न मन लाग्यो भने गाडी साडी पनि किन्छ, कसैलाई दान गर्न मन लाग्यो भने सम्पत्ति छ दान पनि गर्छ, परोपकार पनि गर्छ। तीर्थयात्रा जान मन लागे पनि सम्पत्ति छ खुरखुर जान सक्छ। सम्पत्ति भएपछि सबै कुरा गर्न सक्छ लोक व्यवहारमा जसरी। त्यसै गरी ब्रह्मज्ञानमा पनि छवटा सम्पत्ति भयो भने ऊ ब्रह्मज्ञान प्राप्त गर्न सक्षम हुन्छ। अब ब्रह्मज्ञान प्राप्त गर्न उसलाई कसैले रोक्दैन। त्यो छवटा सम्पत्ति चाहिँ हामीमा हुनुपर्छ। यसलाई भन्छन् दैवी सम्पत्ति। बाहिरको व्यवहारिक लोक व्यवहारका सम्पत्ति होइनन्। के भन्दाखेरि यो चाहिँ दैवी सम्पत्ति हो। ती छवटा सम्पत्ति भनेका के के हुन् भन्दाखेरि एउटा सम, अर्को दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान। यी छवटालाई नै के भन्छ? सम आदि गरिएका षड्ग सम्पत्ति। समाधि हुने समाधिमा बस्नेको समाधि भन्न खोजेको होइन, सम आदि भने हो। समदम आदि भनेपछि सबै छवटालाई नै भने हो। समाधि षड सम्पत्ति भनेर भनिन्छ। त्यो सम्पत्ति छवटा सम्पत्ति हुन्। ती सम्पत्ति तपाईँ हामीले आफ्नो जीवनमा उतार्नुपर्छ, हुनुपर्दछ। के त्यसो भए के हो त त्यो भन्दाखेरि पहिलो चाहिँ त्यो सम्पत्तिमा सम भन्ने एउटा सम्पत्ति रहेको छ। त्यो सम हामीमा हुनुपर्छ। सम भनेको के हो? विरज्य विषय व्राता दोष दृष्टा मुहुर्मुहो। विषयमा दोष दृष्टि गर्ने अनि अरू सबै समूहबाट विरक्त हुने अनि आफ्नो चित्तलाई चाहिँ नि शान्त गरेर राख्ने। चित्तलाई, मनलाई, सम भनेको मनलाई नियन्त्रण गर्नु हो। के हो? मन नियन्त्रण गर्नु हो। मनलाई विषयमा जान दिने होइन, विषय चिन्तन गरिरहने होइन, सङ्कल्प विकल्प गरिरहन दिने होइन। मनलाई शान्त बनाएर राख्नु नै सम नाम गरेको सम्पत्ति हो। सम भएपछि उसलाई ब्रह्मज्ञान प्राप्त गर्नलाई सजिलो हुन्छ। अब सम भनेको मनलाई नियन्त्रण गर्ने, केही नचिताउने हो, शान्त भएर बस्ने हो। तपाईँ शान्त भएर बस्नुभयो भने, केही नचिताइकन शान्त भएर चुप्प लाएर बस्नुभयो भने त्यो शान्त चित्तमा आनन्दको अनुभव आउन सुरु हुन्छ। अब किनकि शान्त चित्तमा नै ब्रह्मानन्द प्राप्त हुने हो, अशान्त चित्तमा त हुँदैन। विक्षिप्त भएको चित्तमा, विषय चिन्तन गरेको चित्तमा आत्माको अनुभव हुँदैन, ब्रह्मको अनुभव हुँदैन। त्यसैले मनलाई नियन्त्रण गर्नुपर्छ भनेर पहिलो सम्पत्ति के भयो भने मनलाई नियन्त्रण गर्नु सम। अब दोस्रो दम, तपाईँले सुनिराखेकै कुरा हो यो पनि। दमनका इन्द्रियहरूलाई दमन गर्ने हो। विषयेभ्य परावर्त्य स्थापनं स्वस्वगोलके उभयेषामिन्द्रियाणां सदम परकीर्तितः। इन्द्रियहरू बाहिर बाहिर जान खोज्छन्, आँखाले बाहिर बाहिरको दृश्य हेर्न खोज्छ, यसले त्यही मन पराउँछ। यसको बानी छ, आँखालाई बाहिरको दृश्य हेर्ने बानी परेको छ, बाहिर बाहिर हेरिहाल्छ, यो उता पुगिहाल्छ। अनि कानले पनि कुरा सुन्न चाख्देर सुन्न लागिरहन्छ। त्यसै गरी नाकले सुगन्ध दुर्गन्ध बाहिरकै खोज्ने हो यसले पनि। अनि जिब्रोले पनि स्वादहरू बाहिरका वस्तुहरूकै स्वाद लिने हो। त्वगेन्द्रियले पनि आफूभन्दा बाहिरको अर्कोबाट उसले के गर्छ, स्पर्श गरेर आनन्द लिन्छ। त्यसैले यी पाँचवटा ज्ञानेन्द्रियहरू पाँचवटा आफ्ना आफ्ना विषयमा गएर आनन्द लिन खोज्छन्। ती विषयमा आनन्द छैन। आनन्द कहाँ छ त भन्दाखेरि ती इन्द्रियहरूलाई फर्काएर, त्यो विषयहरूबाट फर्काएर आफ्नै स्थानमा जहाँ भित्र बसिरहेको छ त्यही ठाउँमा चुप्प लगाएर राखिदिएपछि अब इन्द्रियहरू बाहिर विषयमा जाँदैनन्। मन शान्त भएको छ, अघि मनलाई नियन्त्रण गरिसकेका छ सम नाम गरेको सम्पत्तिद्वारा। अहिले दमन नाम गरेको सम्पत्तिद्वारा इन्द्रियहरूलाई विषयमा जान नदिइसकेपछि र आफ्नै ठाउँमा चुप लाएर बस्यो भनेदेखि इन्द्रिय पनि बाहिर गएनन्, मन पनि बाहिर गएन। यो अर्को साधन भयो ब्रह्मज्ञानको, यो सम्पत्ति हो। मन विषयतिर गयो भने मनले विभिन्न किसिमका विषयहरू बटुल्छ, विषयका वासनाहरू हुन्छ, त्यो वासना भोग्नको लागि जन्म मृत्युमा जानुपर्छ। मनले अनासक्त भएर विषयतिर गएन भनेदेखि आसक्त भएर जानु हुँदैन भन्ने कुरा हो। मनले केही नचिताउने भने पनि होइन, आँखाले केही नहेर्ने भने पनि होइन, कानले केही नसुन्ने भने पनि होइन, तर आसक्ति हुनु भएन ती विषयहरूमा, ती विषयहरूमा राग हुनु भएन। आँखाका विषयमा, कानका विषयमा, शब्द स्पर्श रूप रस गन्ध यी पाँच विषयमा हाम्रो आसक्ति हुनु हुँदैन, राग हुनु हुँदैन। यसैको नाम हो दम। त्यहाँबाट फरक्क फर्केर आउँछ, शान्त चित्त भएको छ, भित्र ल्याइयो इन्द्रियहरूलाई, केही सम्झिया छैन, केही सुन्या छैन, त्यसले केही देखिया छैन, आँखा चिम्लोस्, कान थुनोस्, सबै गरोस्, उसले रोकोस् जसरी भए पनि त्यो बाटो नलागुन्जेल, अभ्यास नहुन्जेलसम्म यसले यसरी रोकोस्। यसलाई इन्द्रियहरूलाई दमन गर्नु, रोक्नुको नाम नै हो। विषयबाट फर्काएर आफ्नै ठाउँमा राख्नुको नाम नै हो दम। सम दम दुईटा भयो है। सम भनेको मनलाई नियन्त्रण गर्नु, दम भनेको इन्द्रियलाई नियन्त्रण गर्नु, बस यति हो छोटकरीमा, यति यति गर्नुपर्छ। अब आउँछ अर्को उपरति। बाह्यानालम्बनं वृत्तेरेषोपरतिरुत्तमा। वृत्तिहरू बाहिर विषयमा जान खोज्छन्, मनको वृत्तिहरू मन चलेर बाहिर बाहिर जान खोज्छन्, अनि त्यही विषयलाई नै आश्रय बनाउँछ यो वृत्तिले। यो यस्तो राम्रो वस्तु थियो, त्यहाँ यस्तो वस्तु देखाएको थिएँ, कस्तो राम्रो, ल्याउनु पाएको भए पनि हुन्थ्यो, खल्तीमा पैसा पनि थिएन, पुगेन, अथवा नसोधिकन के ल्याउँ आदि आदि कुरा गर्दाखेरि त्यो वस्तुमा चित्तको वृत्ति गइरहेछ, आसक्ति भइरहेको छ। हो, यो विषयमा चाहिँ आसक्ति हुनुको नाम हो। बाह्य वस्तुहरूमा अवलम्बन गर्नु, बाह्य वस्तुलाई चाहिँ यो ठिक छ भनेर भन्नु, त्यसमा राम्रो छ भन्ने बुद्धि हुनु, यो चाहिँ के हो? वृत्तिको, मनकै वृत्तिको हो यो पनि हो। यसबाट के हुन्छ, यो वृत्तिलाई बाहिर विषयमा आश्रय नदिनु, ती वस्तुलाई फेरि दोहोऱ्याएर नसम्झनु। चाहिन्छ भने खुर्क किनेर ल्याएर सकिन्छ ल्याएर राखिदिनु, सकिँदैन भनेदेखि चुप लाएर हिँड्नु, फेरि त्यसलाई दोहोऱ्याइ तेह्राइ नसम्झिनु। दोहोऱ्याइ तेह्राइ सम्झेपछि संस्कार बस्छ, एकखेरी मात्रैमा संस्कार बस्दैन। त्यसैले त्यसलाई वास्ता नगर्नु। यो हो उपरति, विषयबाट अलग्ग भइहाल्नुपर्छ। उपरति भनेको त्यो हो, बाहिर विषयमा आसक्ति आश्रय बनाउनु हुन हुँदैन चित्तलाई, नत्र त चित्तले त बाहिरको विषय सम्झिन थालिहाल्छ, पुग्न थालिहाल्छ, उसको कामै त्यही हो, बाहिर जानु खोज्छ, यसलाई रोक्नुपर्छ। अब अर्को छ तितिक्षा। सम भयो, दम भयो, उपरति भयो, तितिक्षा। तितिक्षा भनेको के हो? तितिक्षा भनेको तपाईँले आफूमा सहनशीलता अपनाउने हो, सहने हो। अस्ति पनि प्रसङ्ग आएको थियो, आइलाग्ने माथि जाइलाग्ने होइन, शान्त भएर बस्ने। सहनम सर्वदुःखानां अप्रतीकारपूर्वकं चिन्ता विलापरहितं सा तितिक्षा निगद्यते। तितिक्षा भनेको त्यो हो कि उसमा चिन्ता पनि हुनु भएन, उसमा विलाप पनि हुनु भएन, अनि उसमा सहन गर्ने क्षमता पनि हुनु पर्यो, सहन पर्यो। जुनसुकै अवस्था आए तापनि सहन गर्नुपर्छ। दुःख आउँछन् जीवनमा, दुःख नआउने होइन, दुःख आउँछन्। त्यो दुःख पनि कोही अरूको प्रारब्धले गर्दाखेरि आउँछ, कोही तपाईँको प्रारब्धले गर्दा आउँछ दुःखहरू, त्यत्तिकै आउनेवाला छैन। त्यो भोग्न आएको हो। त्यो कसैको अरूको प्रारब्ध पनि त्यसमा मिसिया हुन्छ, तपाईँ हाम्रो प्रारब्ध पनि मिसिया हुन्छ। तपाईँ हाम्रो प्रारब्ध अनुभव गरेर दुःख हुनका लागि आउँछ, अरूको प्रारब्ध चाहिँ उनीहरूको प्रारब्ध समाप्त भयो, उसको भोग गर्ने समाप्त भयो, त्यसपछि उसको चाहिँ प्रारब्ध सकिया भएर आएको हो यो। भनौँ कोही मान्छे चाहिँ मर्यो, कोही मान्छे मर्यो, आफ्नै परिवारका कोही मान्छे मरे भने सहन गर्ने भने यही हो, सहनम सर्व दुःखानां अप्रतीकार पूर्वक, प्रतिकार नगरिकन सहन गर्नुपर्छ भने यसैलाई भने हो। मान्छे त मरिसक्यो, सहने बाहेक के छ? तपाईँले चिन्ता विलाप रहितम भनेको छ। चिन्ता विलाप गरेर रोई कराई गरेर डाँको छोडेर सबै गर्न थाल्यौँ भनेदेखि त्यो मरेको मान्छे बाँच्छ कि बाँच्दैन? बाँच्दैन। जब बाँच्दैन भने तपाईँले विलाप किन गर्ने त्यसो भए? अब त्यो दुःख आफ्नो घरको प्रिय व्यक्तिको मृत्यु भइरहेछ, त्यो मृत्यु भएको कष्ट त हुन्छ, उसको प्रारब्ध पनि छ, तपाईँको प्रारब्ध पनि छ त्यहाँ। उसको प्रारब्ध समाप्त भयो, भोगी समाप्त भयो, उसले शरीर छोडिदियो, मृत्युमा परिणत भयो उसको प्रारब्ध। तपाईँको प्रारब्ध चाहिँ त्यो शरीर छुट्या हुनाले तपाईँलाई दुःखको अनुभव भोग्नु परेको छ, तपाईँलाई पनि त्यो अनुभव भोग्नु परेको हुनाले तपाईँलाई पनि दुःख हुन्छ। उसको शरीर छुट्छ, दुःख तपाईँलाई हुन्छ। शरीर छुट्ने त छुटेर गइसक्यो, सकियो, प्रारब्ध सकियो उसको। तपाईँको प्रारब्ध के हो? तपाईँलाई दुःख भोग्नु लेखेको छ, बाँकी छ, तपाईँलाई चाहिँ त्यो व्यक्तिको मृत्युमा दुःख लाग्छ, अत्यन्त चिन्ता हुन्छ, विलाप गर्न थाल्छ मान्छे। दुःख तिमीलाई त्यस्तो दुःखहरूलाई सहन गर्नुपर्छ, चिन्ता गर्ने होइन, विलाप गर्ने होइन, अलाप विलाप गरेर रोने कराउने होइन, शान्त भएर बस्नुपर्छ भनेर भन्छ। सम्पूर्ण दुःखहरूलाई, चाहे मृत्युका कुराहरू हुन्, चाहे घरमा भएका टुटे फुटेका भाँडाकुँडाहरूको बारेमा हुन्, चाहे अरू कुरामा हुन्, जे गर्दाखेरि पनि दुःख आइपर्दाखेरि सहनु पर्छ। हामीले नसहिकन सुख छैन, किनकि त्यो फेरि एकपल्ट भइसकेपछि दोहोऱ्याएर हुनेवाला छैन, त्यो फेरि फर्केर जस्ताको तस्तै भएर आउनेवाला छैन। त्यो कुरो सम्झेर सहन गर्नुपर्दछ। त्यसैले सहनम सर्वदुःखानाम अप्रतिकारपूर्वकम, प्रतिकार नगरिकन सहनुपर्छ। चिन्ता विलापरहितम, चिन्ता र विलाप हामी त्यसमा गर्नु पर्दैन, हुँदैन। त्यसैलाई के भन्छ? सा तितिक्षा निगद्यते, त्यसैलाई तितिक्षा भनेर भनिन्छ। अब आउँछ अर्को श्रद्धा, चौथो साधन त्यो सम्पत्तिको नाम हो श्रद्धा। श्रद्धा भनेको के हो? श्रद्धा भनेको शास्त्रले भनेका कुराहरू र गुरुले भनेका कुराहरूमा 100मा 100% विश्वास गर्नु, 99 पनि गर्न पाइँदैन। गुरुले भनेको कुरामा विश्वास भएन भने तपाईँले सुन्नु बेकार छ, किनकि नपत्याएपछि त सुन्नु र नसुन्ने बेकार भइहाल्छ। भन्न त गुरुले भने हो, तर तपाईँले मान्नुभयो, पत्याउनु भयो भने काम लाग्यो। तपाईँले पत्याउनु भएन, मान्नु भएन भनेदेखि त्यो काम लागेन। तपाईँले सुन्नु र नसुन्नु किन बेकार छैन। जब सुन्नु भन्दै मान्नु नभन्दाखेरि सुनेर के काम सुनेर केही पनि हुँदैन। त्यसैले यहाँ भन्छ शास्त्रस्य गुरुवाक्यस्य, शास्त्रको पनि र गुरुको वाक्यमा पनि सत्य बुद्धि अवधारणम, सत्य बुद्धि हुनुपर्दछ। शास्त्रले भनेका कुरा सत्य हो, साँचो हो, गुरुले भनेका कुराहरू सत्य हुन्, साँचो हुन् भन्ने यो तपाईँमा विश्वास हुनुपर्दछ। सत्य बुद्ध्यावधारणम सा श्रद्धा कथिता सद्भिर् यया वस्तु उपलभ्यते, त्यसैलाई श्रद्धा भनेर भनिन्छ। अनि यही श्रद्धाबाट के हुन्छ? ब्रह्म वस्तुको प्राप्ति हुन्छ। यदि श्रद्धा भएन भने ब्रह्म प्राप्ति हुँदैन। गुरुले भनेको कुरा मान्नु भएन भने ब्रह्म प्राप्ति हुँदैन। गुरु नभई ज्ञान हुँदैन। गुरुले भनेको कुरा तपाईँलाई विश्वास लागेन भने, पत्याउनु भएन भने श्रद्धा भएन। श्रद्धा नभएपछि गुरुले भनेको कुरा नपत्याएपछि तपाईँलाई ज्ञान हुँदैन। जब भनेकै कुरा पत्याउँदैन भनेदेखि कहिले ज्ञान हुन्छ त? अब कहिले पनि हुँदैन। त्यसैले यहाँ बताउनुहुन्छ शास्त्र र गुरुको वाक्यमा पूर्ण विश्वास हुनुपर्दछ। यसैको नाम हो श्रद्धा। अब समाधान, समाधान भनेको के हो? यो छैटौँ सम्पत्ति हो यो। सर्वदा स्थापनम बुद्धे शुद्धे ब्रह्मणि सर्वथा तत्समाधानमित्युक्तं न तु चित्तस्य लालनम्। सर्वदा सधैँभरि, सधैँ, एक दिन मात्रै होइन, एकछिन मात्रै होइन, सर्वदा स्थापनम बुद्धे, आफ्नो बुद्धिलाई शुद्धे ब्रह्मणि सर्वथा, शुद्ध ब्रह्ममा लगेर स्थिर गराउनु। बुद्धिलाई लगेर ब्रह्ममा स्थिर गराइसकेपछि दुःख दिने वस्तु केही पनि आउँदैन। जब तपाईँलाई दुःखै हुँदैन भनेदेखि त आनन्दको अनुभव भइरहन्छ। त्यही त ब्रह्म हो। ब्रह्म वस्तु अर्को त कुनै छैन। तपाईँलाई ब्रह्मको अनुभव हुन्छ।
त्यही समाधान हो, ब्रह्मको अनुभव हुन्छ, त्यसैलाई समाधान भनेर भनिन्छ यहाँ। त्यसैले सधैँभरि आफ्नो बुद्धिलाई शुद्ध ब्रह्म रहेर राख्ने। अब कसरी राख्ने त? त्यसै भए नचिताइकन राख्ने, ननिराइकन राख्ने, नचिताऊ ननिराऊ, होसमा बस, बुद्धि स्थिर हुन्छ, शान्त हुन्छ, मन पनि स्थिर हुन्छ, शान्त हुन्छ, इन्द्रियहरू पनि स्थिर हुन्छन्, शान्त हुन्छन्, सबै शान्त भयो। मन पनि, माने बुद्धि पनि, इन्द्रियहरू पनि सबै शान्त भए। अब यही शान्त मनमा नै ब्रह्मको अनुभव हुन्छ तपाईँलाई। अब ब्रह्म त आनन्द स्वरूप हो, चित स्वरूप हो, सत स्वरूप हो, चित स्वरूप हो, आनन्द स्वरूप हो, अद्वितीय स्वरूप हो। यो ब्रह्मको चार हिस्साको नै उनलाई के हुन्छ? अनुभव हुन्छ, बोध हुन्छ। त्यसैलाई ननिराइकन नचिताइकन शान्त बस्यो भने त्यसैलाई के हुन्छ? त्यसलाई समाधि। समाधान पनि त्यही हो, समाधि पनि त्यही हो, त्यहाँ समाधान हुन्छ। अब तर हाम्रो इच्छा मनलाई चलाएर जे जे मनले इच्छा गर्छ त्यो इच्छा गरेको कुरा पुर्याउनतिर लाग्ने होइन। इच्छा मनले अनेक किसिमका कुरा इच्छा गर्छ, यसले चाहिने कुरो पनि इच्छा गर्छ, नचाहिने कुरा पनि इच्छा गर्छ, के के सम्झिन्छ, के के सम्झिन्छ। यसले सम्झाएको कुरालाई नराम्रो कुरा सम्झाए हेर्ने हो भने तपाईँ हामीलाई डर लाग्छ, यस्तो यस्तो नराम्रो कुरा पनि यसले सम्झिन थाल्दछ। यो चित्त यति हामीलाई नरकमा हाल्नेवाला छ कि नराम्रा कुरा धेरै चिताएर हिँड्छ यसले। राम्रो कुरा मात्रै चिताएको भए त हुन्थ्यो नि, नराम्रो कुरा पनि चिताएर हिँड्छ यसले। त्यसैले चित्तलाई लालन पालन गरेर पालेर राख्ने होइन। चित्त पाल्यो भनेदेखि चित्त मोटाउँदै जान्छ, मोटाएपछि तपाईँ हामीलाई नै पछारिदिन्छ चित्तले। चित्तलाई त मोटो बनाउनु दिनु हुँदैन। उसले जे जे भन्यो त्यो त्यही मागेर उसले माग्छ, मागेको कुरा पुर्याउनुतिर लाग्ने होइन, हामीले आवश्यक कुरा मात्रै लाग्ने हो। त्यसैलाई समाधान भनिन्छ। अहङ्कारादि देहान्तान बन्धान अज्ञान कल्पितान स्वस्वरूपावबोधेन मोक्तुम् इच्छा मुमुक्षुता। यी छवटा सम्पत्ति भए शम दम उपरति तितिक्षा श्रद्धा समाधान, यसलाई छवटा सम्पत्ति भनेर भनिन्छ। यो हामीले आफ्नो जीवनमा उतार्नुपर्छ। अर्को छ चौथो साधन। तेस्रो साधन पनि सकियो, विवेक, वैराग्य, समाधि, षड सम्पत्ति, यो तिनवटा साधन सकिए। अब चौथो साधन भनेको मुमुक्षा, मोक्तुम इच्छा मुमुक्षा, मोक्ष हुने इच्छा हुनुपर्दछ तपाईँ हामीलाई। म भव बन्धनमा परिरहेको छु, यो भव बन्धनमा कहिलेसम्म बस्ने, म यसबाट मुक्त हुन चाहन्छु भन्ने तपाईँमा यो हुनुपर्दछ। त मोक्षको लागि त्यसले उसले के गर्छ? प्रयत्न गर्दछ, प्रयत्न सुरु गर्दछ। यसैले मोक्ष हुने इच्छा हुनुपर्दछ। म अहिलेसम्म बाँधेँ, बन्धनमा परेँ, शरीरमा आएँ, शरीरमा आएको हुनाले मलाई विभिन्न किसिमका दुःख भयो, जन्म दुःख, जरा दुःख, जरा भनेको बुढ्याइ परेको दुःख, जन्म दुःख, जरा दुःख, मृत्यु दुःख, मर्दाको दुःख, पुनः पुनः संसार सागर दुःख, यो सारा संसार दुःखै दुःख छ, यो दुःख भइरहेको छ, यो दुःखबाट म पार हुन चाहन्छु, दुःखको आत्यन्तिक निवृत्ति, अब कहिल्यै दुःख नआओस् त्यस्तो चाहन्छु, परमानन्दको प्राप्ति, त्यो ब्रह्मतत्त्वलाई म साक्षात गर्न पाऊँ भन्ने त्यो पाएपछि मलाई के हुन्छ? त्यो इच्छा भएपछि म उसलाई मोक्तुम इच्छा भयो, मोक्ष हुने इच्छा भयो उसलाई, पछि ऊ मोक्ष नै हुन्छ, उसको स्वरूपै मोक्ष हो। त्यसैले मोक्ष प्राप्ति गर्न सक्छ उसले। यसलाई मुमुक्षा भनेर भनिन्छ। फेरि यो कस्तो छ त भनेर भन्दाखेरि अहङ्कारदेखि लिएर देहसम्म, थुल देहसम्म, त्यो अहङ्कारदेखि लिएर थुल देहसम्म त्यो अज्ञानले कल्पित भएका बन्धन हुन्, भएका बन्धन होइनन्, अज्ञानद्वारा कल्पित भएको बन्धन हो। त्यस के अर्थ भनेदेखि आफ्नो स्वरूपको ज्ञानद्वारा त्यसलाई त्याग्ने इच्छा गर्नुपर्दछ, त्यसलाई त्यागिहाल्नुपर्छ। त अज्ञान बसिरहेको छ, त्यो अज्ञानलाई त त्याग्नु राख्नु भएन। त्यसलाई कहाँ कहाँ भन्दाखेरि अहङ्कार म भन्ने बुद्धि कहाँ कहाँ छ?
अहङ्कारमा पनि छ, यो मैले गरिदिया, फलानालाई यसो भनिदिया मैले, यो यस्तो गरे मैले, फलानालाई यति दान दिया मैले, फलाना ठाउँमा यसो गरे मैले, यी सारा कुरा मैले, मैले जहाँ जहाँ मैले भनेको कुरो जोडिन्छ, अहङ्कार भनेको त्यही हो। जहाँ म जोडिन्छ त्यही अहङ्कार हो। मैले गरे भनेर कहिले भन्नु हुँदैन। हेर्नुहोस्, मैले भन्ने बित्तिकै ऊ अहङ्कारमा फस्यो, उसलाई अहङ्कार भयो। अब मैले यति दान दिएको छु, मैले यस्तो गरे हुँ, यस्तो काम गरिदिया हुँ, फलानाको लागि यस्तो गरिदिया हुँ, तिलानाको लागि गरिदिया हुँ, मैले गर्दा यति भएको, नत्र भए यस्तो थिएन पहिला, आदि आदि जो भन्छौँ हामी, जहाँ मैले गर्दा भन्ने कुरा आउँछ, मैले गर्दा यस्तो भएको हो भन्ने बित्तिकै उसलाई अहङ्कार चढ्यो भनेर जाने हुन्छ। अहङ्कार भनेको त्यही हो। हो, त्यो अहङ्कार जुन छ, त्यो अहङ्कारलाई हरेक ठाउँमा अहङ्कार छ। अहङ्कार नभएको कहाँ ठाउँ छ र? हरेक ठाउँमा अहङ्कार भएको छ। खाँदा अहङ्कार, लाउँदा अहङ्कार, हेर्दा अहङ्कार, सुन्दा अहङ्कार, कहीँ बस्दाखेरि अहङ्कार, कहीँ जाँदाखेरि अहङ्कार, त्यहाँबाट फर्केर आएपछि अहङ्कार, सबै ठाउँमा अहङ्कारै अहङ्कार भइरहेको छ। त्यसैले त्यो अहङ्कार राख्नु हुँदैन। यहाँसम्म कि त्यसरी त दान दिएको कुरा एउटा हातले दियो भने अर्कोले थाहा नपाओस् भने कारण त्यही हो, किनकि अहङ्कार हुन्छ। त्यसै गरी त्यो अहङ्कार यसरी बसिरहेको छ कि त्यसलाई हटाउन बडा गाह्रो छ। नहटाइसकेको छैन अहङ्कारले, तर हटाउन गाह्रो छ। अहङ्कार कि जे पनि अहम भन्ने भावना आइहाल्छ, म भन्ने भावना आइहाल्छ, जे गरे पनि म अगाडि सरिहाल्छ। मैले गरे, म फलाना ठाउँमा गएको, म तीर्थयात्रा गएँ, फलाना ठाउँमा गएँ, फलाना ठाउँमा गएँ, यदि मैले सिद्ध्याएर आएँ, तीर्थ मैले सिद्ध्याएर आएँ, अहङ्कारमा त्यही हो। के हो? तीर्थ जानुभयो, राम्रो गर्नु, चुप लाएर बसेको हुन्थ्यो नि। म कहाँ गएँ? बद्री गएँ, केदार गएँ, गङ्गोत्री गएँ, यमुनोत्री गएँ, अथवा रामेश्वर गएँ, द्वारका गएँ, कहाँ कहाँ गएँ। जब भन्दै जान्छौँ त्यो भन्दै जानु के हो? अहङ्कार बढाउँदै जानु हो। अहङ्कार बढाउँदै जानु हो। अहङ्कार लिनु हुँदैन। शास्त्र भन्छ अहङ्कार लिनु हुँदैन। मैले गरे, म गएको, मैले खाएको, मैले देखा, मैले सुने आदि आदि वेदान्तमा यो अहङ्कार गर्नु हुँदैन। व्यवहारमा चाहिँ यो नभई हुँदैन, गर्नुपर्छ। परमार्थमा चाहिँ नि वेदान्तमा यो गर्न हुँदैन। त्यसैले अहङ्कारलाई त्याग गर्नुपर्छ। कसरी त्यागिन्छ त भन्दाखेरि स्वस्वरूप, आफ्नो स्वरूपको स्वस्वरूपावबोधेन, आफ्नो स्वरूपको बोध जब हुन्छ, तपाईँलाई म आत्मा हुँ भन्ने जब बोध हुन्छ, आत्मा हुँ भन्ने बित्तिकै अब मैले गरे भन्ने कुरो सबै नष्ट हुन्छ। अब रहनेवाला छैन, यो केही क्षणका लागि मात्रै आएको हो, यो जानको लागि आएको हो। आफूलाई आत्मा हो भन्ने निश्चय गरिसक्न साथ अहङ्कार नाश भयो, अहङ्कार रहँदैन, अब अहङ्कार रहँदैन। त्यसैले आफ्नो स्वरूपलाई नजानिकन अहङ्कार जाँदैन। त अहङ्कार हटाउनको लागि त आफ्नो स्वरूपलाई जसरी पनि जान्नु पर्यो, आफ्नो स्वरूपलाई जानिहाल्नु पर्छ। अनि आफ्नो स्वरूपको ज्ञान भइसकेपछि उसलाई मुमुक्षा स्वतः हुन्छ। किनकि अहङ्कारको त्याग हुने बित्तिकै मोक्ष इच्छा स्वतः हुन्छ। यो मन्द मध्यम रूपापि वैराग्येण समाधिना प्रसादेन गुरोस्ययं प्रवृत्ता सूयते फलम्। त्यो मोक्ष हुने इच्छा पनि कसैको मन्द इच्छा हुन्छ, कसैको तीव्र हुन्छ। मन्द मन्द अलिअलि मात्रै मोक्ष हुने इच्छा हुन्छ कसैको, कसैको तीव्र इच्छा हुन्छ, मोक्ष हुने इच्छा हुन्छ। अनि यो पनि वैराग्य र समाधि षड्सम्पत्ति जो छ यो सबै के हो? गुरुको कृपाले गर्दाखेरि बढ्दै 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 आउँछ यो, र फल उत्पन्न दिनेवाला बन्दछ। पछि गएर यो पनि फल उत्पन्न दिन्छ। तीन प्रकारको हुन्छ यो। यो चाहिँ नि समदम प्रतितिक्षा श्रद्धा समाधान आदि गर्दाखेरि जो अहङ्कार भइरहेको हुन्छ त्यो अहङ्कार पनि तीन प्रकारको हुन्छ, सात्विक, राजस र तामस। यसलाई हटाउनु पर्छ। वैराग्यं च मुमुक्षुत्वं तीव्रं यस्य तु विद्यते तस्मिन्नेवार्थवन्तं स्युः फलवन्तं समाधयः। जसमा यो वैराग्य र मुमुक्षुता तीव्र हुन्छ, वैराग्य पनि विषयमा तीव्र वैराग्य हुन्छ र मोक्ष हुने इच्छा पनि तीव्र हुन्छ, त्यही व्यक्तिमा यी छवटा सम्पत्तिहरू, सम आदि गरेका छवटा सम्पत्तिहरू, सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यी छवटा सम्पत्तिहरू आफसे आफ सफल हुन्छन्। केही गाह्रो छैन, यो आफसे आफ सफल हुन्छ। खालि के गर्नु पर्यो त भन्दाखेरि हामीले वैराग्य र मुमुक्षुतालाई जहिले पनि साथमा लिनु पर्यो। विषयमा वैराग्य हुनै पर्यो, मोक्ष हुने इच्छा हुनै पर्दछ। जसले वैराग्य विषयप्रति वैराग्य लिन्छ र वैराग्य लिने बित्तिकै उसलाई मोक्ष हुने इच्छा हुन्छ, हुने बित्तिकै उसमा सम आदि गरेका छवटा सम्पत्तिहरू आफसे आफ खडा हुन्छन्, तयार हुन्छन्, उनीहरू बन्दछ यी सबै। एतयोर्मन्दता यत्र विरक्तत्व मुमुक्षयोः मरौ सलिलवत् तत्र समाधिर्भासमात्रता। यो वैराग्य र मुमुक्षा यदि मन्द भयो भने, तीव्र भयो भने त मोक्ष हुन सम्भव भयो। के अरे मन्द भयो भने के अलिअलि वैराग्य छ, अलिअलि चाहिँ रागै बाँकी छ विषयमा, अनि आसक्ति पनि भइरहेकै छ, छोड्न सकेका पनि छैन, मोक्ष हुने इच्छा पनि छ अलिअलि, तर मोक्ष हुन पाएको पनि छैन। त वैराग्य र मोक्ष अलिअलि चाहिँ छ, मन्द मन्द चाहिँ छ। त्यहाँ समाधि नाम गरेका यी छवटा सम्पत्तिहरू आउला भनेर नचिताए पनि हुन्छ। छवटा सम्पत्ति नभइकन ब्रह्मज्ञान हुँदैन। त्यो छवटा सम्पत्ति हुनको लागि तपाईँलाई विषयप्रति वैराग्य पनि हुनु पर्यो, मोक्ष हुने इच्छा पनि हुनु पर्यो, तीव्र इच्छा हुनु पर्यो। मन्द मन्द इच्छाले हुनेवाला छैन, मन्द वैराग्यले पनि हुँदैन र मन्द मुमुक्षाले पनि हुँदैन। तीव्र मोक्ष हुने इच्छा तीव्र हुनु पर्यो, वैराग्य पनि तीव्र वैराग्य हुनुपर्दछ। जसले तीव्र वैराग्य र तीव्र मोक्ष हुने इच्छा राख्दछ, हो त्यही व्यक्तिमा यी सबै समाधि षड सम्पत्तिहरू आफसे आफ आएर उत्पन्न भइदिन्छन्। अब छवटा सम पनि आउँछ, दम पनि आउँछ, उपरति पनि आउँछ, तितिक्षा पनि आउँछ, श्रद्धा पनि आउँछ, समाधान पनि आउँछ। यी छवटा सम्पत्तिहरू आउँछन्, बिस्तार आइहाल्छन्। सुरु सुरु आइरहेको टाढा पनि छैन, उसका लागि आइरहन्छ। यसैले यदि यो केही गरी भएन भने, यदि मन्द नै भइरह्यो अथवा चाहिँ भएन भनेदेखि ब्रह्मतत्त्व प्राप्त हुँदैन, त्यो आभास मात्र हुन्छ, ब्रह्म प्राप्ति हुँदैन। किनकि त्यो नभइकन ब्रह्म प्राप्ति नै हुँदैन। अब मोक्षको कारणहरूमा के के छन् त मुख्य मुख्य कारणहरू भनेर भनेको प्रसङ्गमा मोक्ष कारण सामग्र्यां भक्तिरेव गरीयसी स्वस्वरूपानुसन्धानं भक्तिरित्यभिधीयते। मोक्षको कारणमा धेरै साधनहरूमध्ये एउटा भक्ति चाहिँ असाध्यै ठुलो महत्त्वपूर्ण साधन हो। भक्ति गर्नुपर्दछ। भक्तिको कुरा है, भक्ति भएपछि मोक्ष हुन्छ। पहिला निष्काम कर्म गर्यो, कर्म आयो, भगवानको भक्ति गर्यो अनि मोक्ष हुन्छ। मुमुक्षा। निष्काम कर्मद्वारा चित्त निर्मल हुन्छ। भगवानको भक्ति गरिसकेपछि चित्त निश्चल बन्दछ। निर्मल र निश्चल चित्तमा मनमा आत्माको बोध हुन्छ, आत्माको बोध हुन्छ। हो, यसैले मोक्षका सबभन्दा ठुलो साधन भनेको भक्ति हो। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसी, सबभन्दा ठुलो साधन भनेको भक्ति हो। भक्ति नै के त्यसो कस्तो हो भक्ति भनेको? भक्तिका धेरै किसिमका छन्। पूजा दिशो अनुराग भक्ति, पूजा गर्नु पनि भक्ति हो, पाठ गर्नु पनि भक्ति हो, दान दिनु पनि भक्ति हो, तीर्थयात्रा जानु पनि भक्ति हो। हरेक चिज छन् भक्तिका, धेरै छन्। तर यहाँ शङ्कराचार्यले के बताउनु भने भक्ति भनेको त्यो हो, त्यस्तो भक्तिलाई यहाँ भन्न खोजेको होइन। भक्ति भनेको चाहिँ यस्तो हो भनेर बताउनु भयो यहाँ। मोक्ष कारण सामग्र्याम भक्तिरेव गरीयसे। अब भक्ति भनेको के हो? स्वस्वरूपानुसन्धानम भक्तिरीत्य विधीयते। स्वस्वरूप अनुसन्धान, आफ्नो स्वरूपको अनुसन्धान गर्नु पर्यो। म को हुँ? के म यही शरीरवाला हुँ त? म अहिलेसम्म त यस शरीरलाई म भन्दै आएको छु, यही शरीरवाला म हुँ त भनेर विचार गरेको खण्डमा मलाई शास्त्रले भनेको छ अविनाशी भनेको छ, सधैँभरि रहने भनेको छ, तिनै कालमा रहने, तिनै अवस्थामा रहने आत्मा भनेको छ। यदि शरीर म भइदिएको भए जाग्रतमा त म छु भन्ने मलाई अनुभव हुन्छ, सपनामा गएपछि त यो शरीर त छैन त, अर्कै शरीर पो खडा हुन्छ त। म त बदल्नेवाला त होइन, तर बदल्ने। सपनामा अर्कै शरीर लिएर गएँ, सुषुप्तिमा गइसकेपछि त दुइटै शरीर छैनन्, दुइटै शरीर छैनन् भने अब म केलाई लिएर भन्ने हो? यसलाई खुब निश्चय गर्नुपर्छ। यहाँ स्वस्वरूपको अनुसन्धान भनेको यही हो, आफ्नो स्वरूपको अनुसन्धान। म शरीर होइन, म एउटा थुल शरीर पनि होइन, स्वप्नको शरीर पनि होइन, सुषुप्तिको सूक्ष्म शरीर मध्ये सुषुप्तिको कारण शरीर पनि म होइन, तिनटै शरीर म होइन। जब तिनटै शरीर म होइन भनेर निश्चय गरेर बस्छ त्यही व्यक्ति मुक्त हुन्छ भन्ने कुरो स्वयं शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो। एवं देहे मृते जीवो ब्रह्म सम्पाद्यते पुनः। जीवका तिनवटा देह छन्, त्यो तिनवटा देह मर्यो। मर्नुको अर्थ यो देह म होइन भनेर त्यसले निश्चय गर्यो। त्यो जीवले, जीवात्मा तपाईँ हामी अहिले भइरहेका छौँ, यो जीवात्माले यो थुल देह पनि म होइन, सूक्ष्म देह पनि 17 चिजले बनेको म होइन, र कारण देह अज्ञान पनि म होइन भनेर निश्चय गरेको छ भने, त्यस्तो निश्चय गरेको छ, तिनटै देहहरू अलग्ग भयो, ऊ त देही हो, देह होइन देही हो, यस्तो निश्चय गरेको छ भने त्यो व्यक्ति सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। अब शास्त्रले यस्तो बताइएको छ। यसले स्वस्वरूपानुसन्धानम, आफ्नै स्वरूपको अनुसन्धान गर्नुपर्छ यहाँ। यसलाई भक्ति रीत्या विधीयते, यसलाई भक्ति भनेर भनिन्छ। स्वात्मतत्त्वानुसन्धानम भक्तिरीत्या परे जगो। कोही कोही व्यक्तिहरू के भन्छन् भन्दाखेरि स्वात्मतत्त्वको अनुसन्धान गर्नु नै भक्ति हो भनेर भन्दछन्। आफ्नो स्वरूपको अनुसन्धान गर्नु, म को हुँ, जाग्रतको भोग्नेवाला हुँ कि सपनाको भोग्नेवाला हुँ कि? जाग्रतको भोग्नेवाला शरीर जाग्रतमै छ, सपनामा छैन। सपनाको भोग गर्नेवाला शरीर सपनामै छ, जाग्रतमा छैन। सुषुप्तिमा गयो भने जाग्रतको भोग्नेवाला पनि छैन, सपनाको भोग्नेवाला पनि छैन, त्यहाँ म छैन, त्यसै सुषुप्तिमा त्यहाँ पनि म छु। त्यसैले उसले यस्तो विचार गर्नु पर्यो कि म सबै ठाउँमा छु, सबै वस्तुमा छु, सबैतिर छु, म नभएको ठाउँ कहीँ पनि छैन भन्ने यस्तो निश्चय गर्नुपर्दछ। यसैले के बताउनुहुन्छ भने भक्तिका प्रसङ्ग गर्दै पनि भन्नुहुन्छ, यहाँ भक्तिको बारेमा एउटा प्रसङ्गमा आएको कुरा पनि बताइदिइहालौँ। भक्ति मार्ग द्वैत हुन्छ, भक्त र भगवान। यहाँ भक्तले कसरी अद्वैत ब्रह्म हुन सक्छ? भक्ति भन्ने चाहिँ मोक्षको कारणमा भक्ति ठुलो भनेर बताइयो। यहाँ भक्ति गर्नु पर्यो। भक्ति भन्ने बित्तिकै द्वैत हुन्छ, सुन्दै जानुहोस् है। भक्ति भन्ने बित्तिकै द्वैत हुन्छ, त्यसमा त्रिपुटी हुन्छ, एउटा भगवान हुन्छ, एउटा भक्त हुन्छ। भक्तले भगवानको भक्ति गर्दछ। भक्त, भगवान, भक्ति, यसलाई त्रिपुटी भन्छन्। द्वैत भयो, द्वैत छ। अब श्रुति भगवती वेदमा त द्वैत सहनुहुन्न, अभेद दर्शनमा मात्रै मोक्ष छ। उपनिषदले बताएकै छ, अभेद दर्शनम मोक्ष, संसारो भेद दर्शनम। संसारी भइहाल्यो नि, भेद दर्शन हुने त्यो संसारी भइहाल्यो नि, अभेद दर्शन हुनुपर्छ। अब कसरी अभेद हुन्छ, यो अद्वैत कसरी पुग्दछ? भक्त र भगवान दुईटा भएपछि अद्वैत हुन सकेन, अब के गर्ने? उहाँको प्रश्न त्यही हो, होइन त? त्यही प्रश्न हो। अब यो प्रश्नको जवाफमा यदि तपाईँले वैष्णव धर्मलाई लिएर भन्नुभएको हो भने वैष्णवहरू के भन्छन् भन्दा भगवानलाई भिन्दै राखेर, आफूभन्दा भिन्दै राखेर भगवानको पूजा गर्नुपर्छ। धोइ पखाली नुहाई धुवाई गर्यो, सिँगार पटार गर्यो, अनि त्यसमा गहना गुरिया लगाइदियो, वस्त्रहरू फेराइदियो, अनि पूजा पनि गर्यो, पाद्यम अर्घ्यम पञ्चामृतम चढाउँदै गयो, अनि धूपबत्ती पनि घुमायो, त्यसपछि नैवेद्य पनि चढायो, प्रसाद खायो, त्यही भगवानको चिन्तन गरे, त्यही रमाइलो, त्यही आनन्द छ। यो चाहिँ भयो वैष्णवहरूको। तपाईँ हामीले गरेको पूजा पनि यस्तै नै हो प्राय। द्वैत भयो, एकछिन पख्नुहोस्, जरा सिद्धान्त गर्नुहोला। द्वैत भयो। अब वैष्णवहरूले मोक्ष हुने कि नहुने, किनकि उनीहरू त भक्त हुन्, उनीहरूले भगवान्को पूजा गरे, के पूजा गर्नु पाप हो? होइन नि, धर्म हो। उनीहरू मुक्त नहुने त मुक्त हुने। कस्तो मुक्त हुने भन्दाखेरि उनीहरू भनेको जुन भगवानको पूजा गरेको छ त्यही भगवानको लोकमा जान्छन्। सालोक्य, त्यो मुक्ति प्राप्त हुन्छ उनीहरूलाई। मुक्तिका पनि क्याटेगोरी छुट्याइएको छ। त्यसैले सालोक्य, सामिप्य, सारूप्य, साक्षी गरेका मुक्तिहरू छन्, त्यो मुक्ति पाउँछ उसले। ती भक्तहरूले, वैष्णव भक्तहरूले जुन भगवान नारायणको पूजा गरेका छन् भने भगवान नारायणकै लोकमा जान्छन्, यसमा कुनै दुविधा छैन। तर कैवल्य मोक्ष हुँदैन, जन्ममृत्यु चक्र छुट्दैन। अब भक्तिद्वारा मुक्ति हुने कि नहुने फेरि अर्को प्रसङ्ग आयो। वेदान्तले के भन्छ यसलाई? वेदान्तले भनेको कुरा हो त भक्ति मुक्तिको सबभन्दा महत्त्वपूर्ण साधन भनेको भक्ति नै हो। यही सबैभन्दा ठुलो साधन हो। मोक्ष कारण सामग्रीयाम भक्तिरेव गरीयसी, सबैभन्दा ठुलो साधन नै भक्ति हो है। भक्ति नभइकन मुक्ति हुँदैन, वेदान्तले नै भन्यो, शङ्कराचार्य आफै भन्दै हुनुहुन्छ। अब भक्ति भने के त? त्यसो भए भगवानलाई अगाडि राखेर पूजा गर्नु भक्ति हो कि होइन? शङ्कराचार्यले होइन भनिदिनु। के भन्नु शङ्कराचार्य? लाइनै छ नि, स्वस्वरूपानुसन्धानम भक्तिरित्यभिधीयते। आफ्नो स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो। तपाईँको वास्तविक स्वरूप के हो? तपाईँ शरीर हो कि मन हो कि चिदाभास हो कि अन्तःकरण पुरै हो कि आत्मा हो कि ब्रह्म हो कि के हो तपाईँ? हो, त्यो खोजी गर्नु जुन काम हो, त्यो खोजी गर्ने कामको नाम नै हो भक्ति। शङ्कराचार्यले यो भन्नुभयो, स्वस्वरूपानुसन्धानम, आफ्नो स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो। अब निचोडमा पुग्नुपर्छ नि त। त्यहाँ निचोडमा पुगिसकेपछि तपाईँले आफूलाई के भन्नुभएको छ त्यो अनुसारले हुन्छ यसलाई। त्यसैले शङ्कराचार्यको भनाइअनुसार अथवा वेदान्त सिद्धान्त अनुसार भक्ति भनेको आफ्नो स्वरूपको अनुसन्धान गर्नु। म को हुँ? म अविनाशी तत्त्व। शास्त्रले भन्यो तिमी अविनाशी तत्त्व हो, तिमी कहिले जन्मिँदैनौ, कहिले मर्दैनौ, तिमी कहिले बुढो हुँदैनौ, तिमीलाई कुनै रोग लाग्दैन, शास्त्रले बतायो। गुरुहरूले बताइदिनु भयो तिमी अविनाशी तत्त्व हो, नाश हुँदैन तिम्रो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, अथवा न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः, गीताले पनि बताएको छ। भने तपाईँले आफूलाई शरीर मानेको हो भने शरीर मानुन्जेलसम्म द्वैत भइरहन्छ, भेद भइरहन्छ। तपाईँ भक्त हो, भगवान अलग छ, भगवानको पूजा गरिरहनुहोस्। तपाईँलाई कैवल्य मोक्ष चाहिँ हुँदैन, भगवानको मोक्ष पाउनुहुन्छ। यो प्रसङ्ग एउटा। तपाईँले स्वरूपको अनुसन्धान गर्दै जाँदाखेरि म यदि शरीर भइदिएको भए, म आफू अविनाशी शास्त्रले बताएको छ, म कहिले मर्दिनँ भनेको छ, यदि म शरीर भइदिएको भए मेरो शरीरको त मृत्यु हुन्छ, त म त मर्ने भएँ, मर्नेवाला पो बनेँ म भने शरीर त म होइन भन्ने यति बुद्धि चाहिँ खियाउनु पर्यो हामीले। इन्द्रियहरू हुन् कि त त्यसो भए इन्द्रियहरू पनि म होइन, किनकि इन्द्रियहरू पनि सुतेका हुन्छन्, आत्मा कहिले सुत्दैन। इन्द्रियहरू पनि सुसुप्तिमा गएपछि लीन भएका हुन्छन्, केही क्रियाशील हुन्छन्, क्रियारहित हुन्छन्।
केही काम गर्न सक्दैनन्। मन पनि म हो कि? मन पनि सुषुप्तिमा गएपछि लीन हुन्छ, मनले पनि केही गर्न सक्दैन। मूर्छामा पनि मनले केही गर्न सक्दैन, सुषुप्तिमा मनले केही गर्न सक्दैन। मनोनाश हुन्छ, शास्त्रले बताएको छ मनोनाश हुन्छ। स्वरूपको ज्ञान भएपछि मनोनाश हुन्छ। नाश हुने तत्त्व त म होइन, म त अविनाशी तत्त्व हुँ। त्यसै म भित्रको चेतन आत्मा चाहिँ म हुँ भन्ने यदि निश्चय गर्दछ भने त्यही अनुसन्धानको त्यही हो। यदि म भित्रको चेतन तत्त्व, यहाँ चित्त र जडको ग्रन्थि परिरहेको छ नि त, जड पनि छ चित्त पनि छ। त्यो जड चाहिँ म होइन, चित्त चाहिँ म हुँ। ब्रह्मलाई जानिने लक्षणावृत्तिद्वारा जानिन्छ भनेर शास्त्रले बताएको छ। लक्षणावृत्ति सिधै यही हो ब्रह्म, ल अलाउ तिमी यही हो आत्मा भन्छ भन्ने चिज छैन, ब्रह्म यही हो भनेर भन्ने चिज छैन। लक्षणावृत्तिद्वारा जानिन्छ भनेर भनिन्छ। लक्षणावृत्तिद्वारा चाहिँ के बताइयो भन्दाखेरि जहत लक्षण, अजहत लक्षण र जहत जहत लक्षण भनेर शास्त्रमा बताइन्छ। कोही त्याग्ने कुरा छ, कोही नत्याग्ने कुरा छ, कोही अलिकति त्याग्ने अलिकति नत्याग्ने कुराहरू छन्, आधा त्याग्ने आधा नत्याग्ने। शरीरभित्र जड चेतन दुइटै मिसिया छ। मिसिएपछि यसलाई छुट्याउनु पर्यो, कति चाहिँ चेतन हो कति चाहिँ जड हो। विवेकमा आएको थिएन हाम्रो विवेकमा हो। नित्य कुन हो अनित्य कुन हो भने त्यही हो। नित्य चाहिँ नि भित्रको चेतन आत्मा हो, अरू सबै अनित्य हुन्। यो छुट्याउने बित्तिकै, विवेकले छुट्याउने बित्तिकै तपाईँ नित्य आत्मापट्टि लाग्नुहुन्छ। आत्माको जन्म हुँदैन, आत्माको मृत्यु हुँदैन, यो हुन्छ। त्यसैले भक्ति गर्ने हो। तपाईँले गरेको कसको गरे भक्ति? एउटा मूर्तिको मात्रै भगवान सम्झिया हो कि सर्वत्र व्याप्त भएको भगवान सम्झिया हो? तपाईँको भगवान व्यापक हो कि एउटा मूर्तिमा मात्रै सीमित छ भन्दाखेरि जुन भक्तले भगवानको भक्ति गरेको छ उसले मूर्तिलाई मात्रै सम्झिया हुन्छ, फोटोलाई मात्रै सम्झिया हुन्छ, सर्वत्र व्याप्त भएकोलाई सम्झेको हुँदैन। यदि सर्वत्र व्याप्त भएको भगवानलाई उनले सम्झेको हो भने ऊ त स्वरूपको अनुसन्धान भइरहेछ उसको, ऊ भक्ति भइरहेछ उसको, स्वरूपको अनुसन्धानको चाहिँ भक्ति, द्वैत भक्ति होइन, अभेद भक्ति भइरहेछ उसमा, जहाँ भेद छैन, अभेदमा पनि भक्ति हुन्छ। तपाईँले ब्रह्मलाई अत्यन्त प्रेम गर्नुभयो भनेदेखि यही नै आत्मतत्त्व हो, यसलाई मैले नजानिकन छोड्दिनँ, यही मेरो सर्वस्व हो, यसमा लागिरहनुपर्छ भनेर तपाईँको चित्तवृत्ति त्यसमा लागिरहनुको नाम नै हो भक्ति। यहाँ द्वैत छैन, भेद छैन, त्यही भक्ति। भक्ति र ज्ञान आए कल्पते, भक्ति नै ज्ञानमा गएर परिणत हुन्छ। यो भक्तिको कुरा भयो। तपाईँको प्रश्नको जवाफ एउटा यो भयो। त अद्वैत ब्रह्म हुन सक्छ कि सक्दैन? ब्रह्म हुन सक्छ यदि उसले आफ्नो भगवानलाई व्यापक रूपमा हेर्न सक्यो भने। व्यापक रूपमा हेर्न थाल्यो भनेदेखि त ब्रह्म बाहेक केही हुँदै हुँदैन नि त। त्यो मूर्ति त सबै ठाउँमा हुँदैन, हो कि होइन? तपाईँले हेर्नुपर्छ चेतन रूपमा, व्यापक रूपमा जानु पर्यो। जानेपछि सर्वत्र व्यापक रूपमा त ब्रह्म छ। त्यो ब्रह्म भए त तपाईँ अब द्वैतमा नगएर अद्वैत ब्रह्ममा पो आउनुभयो त, व्यापक त ब्रह्म हो। त ब्रह्ममा गएर तपाईँ स्थित हुन्छ, त्यसलाई मुक्ति हुन्छ। यो गर्भको भ्रूण वा सानो बच्चामा कहिले कसरी प्राण तथा चेतना आत्मा प्रवेश गर्दछ? आत्मा कसरी प्रवेश गर्दछ तपाईँले भन्नु होइन? अब प्राण आत्माकै कुरा गरौँ न। तपाईँलाई नै म सोध्छु, एउटा घैँटो छ, घैँटोमा घटाकाश कहिले छिर्यो? घटाकाश त्यो कहिले छिर्यो? जो चाहिँ घटाकाश भनेर त्यहाँभित्र छ, कहिले छिर्यो? कहाँबाट आएर छिर्यो? घटाकाश भएर बस्यो, घैँटो बनाउन अगाडि केही पनि थिएन त्यहाँ, घटाकाश थिएन, थिएन नि त। भ्रूण जन्मिनुभन्दा अगाडि केही पनि थिएन, त्यस्तै घैँटो जन्मिनुभन्दा अगाडि केही पनि थिएन। घैँटो उत्पन्न भयो, घैँटो उत्पन्न हुँदै घटाकाश भएको भयो नि त, भयो। कहाँबाट आयो? पहिला कुरो कहाँबाट आयो है? अनि कहिले छिर्यो त्यो? कहिले छिर्यो? तपाईँलाई त्यही प्रश्नको उत्तर सोध्यो भन्यो भने, प्रश्न सोध्यो भने तपाईँ के उत्तर दिनुहुन्छ? घैँटोभित्र त्यो घटाकाश रूपले कहिले छिर्यो? जहिले घैँटो उत्पन्न भयो त्यही बेला छिर्यो। त्योभन्दा अगाडि त के थियो भन्दाखेरि महाकाश मात्रै थियो, घटाकाश त थिएन। किनकि घटाकाश हुनलाई त घैँटो बन्नु पर्थ्यो, घैँटो बनेकै थिएन, कसरी बनोस् त घटाकाश, कसरी खडा होस्, होइन त? त्यस्तै गरी त्यो सूक्ष्म शरीर, तपाईँले जसलाई भ्रूण भन्ने बेलामा पर्छ, त्यो सूक्ष्म शरीरले जुन बेला थुलो शरीर ग्रहण गर्छ, ब्रह्म भन्ने वस्तु व्यापक वस्तु हो, यो सम्झिनुहोस् पहिला। यो छिर्ने भन्ने कुरो तपाईँ हाम्रो कुरो हो।
ऊ सबैतिर व्याप्त छ। अहिले वस्तु भए पनि व्यापक भएर रहेको छ, वस्तु नभए पनि व्यापक भएर रहेकै छ। अब त्यहाँ छिर्नु र नछिर्नु मात्रै कुरा। महाकाश पहिले नै व्यापकै थियो, पछि पनि व्यापकै छ। घैँटो बने पनि महाकाश व्यापकै छ, घैँटो नबने पनि महाकाश व्यापकै छ। घैँटो बन्ने बित्तिकै महाकाश छिर्यो, घटाकाश भन्ने नाम भयो। यस्तै ब्रह्म पनि व्यापक छ। तपाईँको त्यो संसारीले भ्रूण लियोस् कि नलियोस् व्यापकै छ। जब संसारी उत्पन्न भयो, उत्पन्न त्यो भ्रूणमा उत्पन्न भयो हुने बित्तिकै त्यो चेतन व्यापक भएको हुनाले त्यही बेला नै छिरिसकेका हुन्छ, तत्क्षणमा नै छिरिसकेका हुन्छ, जसको समयको गणना हुँदैन, गणना हुँदैन। त्यति छिटो किन गणना हुँदैन भन्दाखेरि व्यापक छ नि त। त व्यापक भएपछि त त्यो प्रश्नभन्दा पनि पहिले ती छ। बरु के भन्न सकिन्छ भनेदेखि त्यही ब्रह्ममा नै चेतन, व्यापक ब्रह्मचेतनमा नै भ्रूण उत्पन्न भयो भन्न मिल्छ। व्यापक महाकाशमा नै घटाकाश उत्पन्न भयो भन्न मिल्छ, घैँटो उत्पन्न भयो भन्न मिल्छ। त्यसै गरी यहाँ पनि व्यापक ब्रह्ममा नै यी उत्पन्न भए, उत्पन्न बित्तिकै त्यहाँ त व्यापक त पहिले नै छँदैछ। त्यसैले त्यो पहिले नै जहिले आयो त्यहिले नै भइ आइरहेको हुन्छ। यो पछि जाने भन्ने कुरो अरू होइन नि, प्राणका कुरा होइन, मैले चेतनको कुरा गरेको छु यहाँ, फेरि अर्कैतिर जानु होला। ब्रह्म र भगवानको के भिन्नता छ भनेर सोध्नुभयो है। भागवतले यसलाई प्रश्न बताइदिएको छ, वदन्ति तत्तत्त्वविद तत्त्वं यज् ज्ञानमव्ययं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। ब्रह्म भन्नु, परमात्मा भन्नु, भगवान भन्नु एउटै वस्तु हो, कुनै पनि भिन्नता छैन। भक्तहरूले त्यो तत्त्वलाई, त्यो चेतन तत्त्वलाई भगवान भन्छन्, भक्तहरूले भगवान भन्छन्। हिरण्यगर्भका उपासक योगीहरूले परमात्मा भनेर भन्छन्, अथवा यस्ता अद्वैतीहरूले ब्रह्म भनेर भन्छन् त्यो चेतनलाई। त्यसैले वस्तु एउटै हो, यसमा कुनै पनि भिन्नता छैन। भगवान भन्नु ब्रह्म भन्नु एउटै वस्तु हो। तपाईँले दिएका प्रश्नहरू यिनी आए। अब यहाँ अरू केही सोध्ने छ इच्छा भने भन्नुहोस्। तपाईँको कसैको केही सोध्ने छ भने भन्नुहोस् है।
यो सब मैले अहिले सोध्न खोजेको भन्दा पनि यो स्वस्वरूप अनुसन्धान भन्नु र स्व आत्मतत्व अनुसन्धान भन्नु शब्द त एउटै हो।
एउटै हो। स्वरूप भन्नु र आफ्नो स्वरूप आत्मा भएको हुनाले त्यहाँ दुईवटा आएको हो। त्यो आत्मा भन्ने छुट्टै आउला भनेर स्वस्वरूप भने हो।
आज यति नै विश्राम गर्नु पर्छ। सानो एक दुई मिनट त्यहाँ हजुरलाई बिदाईको टाइम
ठिकै छ। तैपनि अरू कसैको प्रश्न छ भने भन्नुहोस्। अलिकति बाँकी छ, 2-3 मिनट टाइम भएर केही फरक पर्दैन। आज अन्तिम दिन त हो नि, 2-3 मिनट बढी भएर केही भएन, 2-3 मिनट।
मेरो चाहिँ गुरु, मेरो चाहिँ के भने त्यो अब रुख बिरुवाले त्यो चाहिँ कहीँ केही पनि देखिँदैन, फल लाग्ने चाहिँ त्यो आँकुरा भनौँ अथवा चाहिँ फलको चाहिँ त्यो जुन हुन्छ त्यो केही पनि आदिँदैन, छ लत्तै छ। तर आफसे आफ चाहिँ त्यो पैदा हुन्छ र त्यो फल्छ, फुल्छ, पाक्छ। त्यसरी नै त्यो पनि प्रकृतिले चाहिँ गर्ने होला कि जस्तो लाग्छ मेरो चाहिँ विचार।
प्रकृतिको नियम त छँदैछ, प्रकृतिको कुरा भएको होइन नि त, यहाँ त आत्माको कुरा भएको हो नि त। प्रकृति त रुख बिरुवा बढ्दै जानु, अन्नहरू फल्दै जानु, तपाईँको शरीरहरू उत्पन्न हुँदै जानु, सागपात बढ्दै जानु, यी सबै जनावरहरू पनि बढ्दै जानु, सबै त प्रकृति नियम अनुसारै भइरहेको छन्। सबै पानीहरू तलतिर बग्नु, आगोले पोल्नु, पानी चिसो हुँदै जानु, यी सबै प्रकृति नियम हो, छँदैछ यो त। हामीले प्रकृतिको कुरा गरेकै होइन, मैले तपाईँको कुरा गरेको हो, तपाईँको कुरा गरेको हो। मैले तपाईँको कुरा गरेको हुनाले तपाईँ शरीर हो कि आत्मा, तपाईँले आफूलाई के मान्नुभएको छ?
आत्मै मानिया हो।
अब पक्का हो कि
शरीर मानिया थियो योभन्दा अगाडि, अहिले आत्मा मान्ने हो।
अहिले आत्मा मान्नु हो? आत्मा मानेपछि आत्मा जन्मिन्छ जन्मिँदैन?
जन्मिँदैन, मर्दैन,
जन्मिँदैन। मर्छ कि मर्दैन? आत्मामा दुःख रोगहरू हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन। भनेपछि तपाईँ त सर्वव्यापक स्वरूप हुनुभएपछि तपाईँलाई के बाँकी रह्यो? सोध्नुहोस् अब बाँकी केही छ भने सोध्नुहोस्। आत्मा व्यापक भएपछि आत्मा बाहेक केही छ? तपाईँको रुख बिरुवामा जहाँ चाहिँ आयो फल लाग्यो फुल लाग्यो, त्यहाँ पनि आत्मा छ कि छैन? त्यो भ्रूण आयो, भ्रूणमा त्यहाँ आत्मा छ कि छैन? व्यापक भएपछि त्यसरी शास्त्रले के भन्छ, सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्म मात्र हो। जसलाई प्रकृति भन्नुभएको छ त्यो प्रकृति पनि ब्रह्मभन्दा भिन्न छैन, वो पनि ब्रह्ममय नै हो। यदि ब्रह्म भएन भने प्रकृति पनि देखा पर्दैन, प्रकृति पनि देखा पर्दैन।
मैले पनि त्यही भन्नु खोजेको हो, त्यही सोचेको मैले पनि।
हो। अब सुन्नुहोस् के प्रश्न छ तपाईँको।
अब छैन, अब अल्मलिसको मेरो।
तपाईँ ब्रह्म हुनुभयो? तपाईँ ब्रह्म हुनुभयो? केही चिन्ता छ कि?
होइन, पक्का।
पक्का हो कि? त्यसो भए भन्नुहोस् यहाँ। त्यसो भए तपाईँले संसार त देख्नुभयो, कहाँबाट आयो?
हजुर
ल भन्नुहोस्।
हजुर,
यो संसार त देख्नुभयो, सृष्टि हुनुभन्दा पहिला त थिएन, ब्रह्म मात्रै थियो, ब्रह्म बाहेक माया पनि थिएन, केही पनि थिएन। यो कहाँ आयो?
ब्रह्मैबाट आयो।
कसरी आयो? ब्रह्ममा छँदै थिएन त कसरी आयो?
ब्रह्म त थियो नि, ब्रह्म नभइकन
ब्रह्म थियो, ब्रह्ममा त जगत छैन नि। ब्रह्ममा जगत के छ भन्नु तपाईँ? रोग व्याधि सारा चिजहरू ब्रह्ममै छ भन्नुहुन्छ, त्यही सच्चिदानन्द किन भन्नु पर्यो त ब्रह्मलाई? कहाँबाट आयो भन्नुहोस्?
ब्रह्मैबाट उत्पत्ति भयो भन्न आएको छु मैले त, अब सोधेको छु भनेको।
ल सोचिरहनुहोस्, विचार गर्दै गर्नुहोला, अर्को विचार गर्दै गर्नुहोला। अरू कसैको केही सोध्नु छ भने भन्नुहोस् है।
अज्ञानले मैले त्यसो गरेँ,
कसले?
अज्ञानले मैले चाहिँ त्यस्तो सोचेँ भनेको न।
अज्ञानले आयो। अज्ञान पनि त थिएन नि, ब्रह्म जुन अज्ञान पनि त थिएन नि। सृष्टि हुनुभन्दा पहिला एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म मात्र थियो, दोस्रो थिएन भनेपछि अज्ञान कहाँ थियो? अनि अज्ञानले आयो भनेर पनि माने, तर अज्ञान थियो भइदिए भए आउने हो। अब अज्ञानै थिएन भने कहाँ? यो कुरा सुन्नुभयो होला नि, सृष्टि हुनुभन्दा पहिले ब्रह्म मात्रै थियो, ब्रह्म बाहेक अरू केही पनि थिएन, सुन्नुभयो होला नि। भागवतमा पनि त्यही भनेको हो, अहमेवासमेवाग्रे नान्यत् सदसत्परम, सुन्नुभयो होइन त? अब मैले तपाईँलाई प्रश्न गरेँ, त्यसो यो कहाँ आयो? अब यसको विचार पछि गर्नु होला, तपाईँ जहिले गर्नु होला, अथवा अरू कसैलाई सोध्नु होला। सृष्टिभन्दा पहिले ब्रह्म मात्र थियो भने अहिले जगत सारा कहाँ आयो भन्नु होला। त्यसले भन्ला अज्ञान, जसले सोधे पनि त्यसले अज्ञानबाट आयो भन्दै होला। अज्ञान पनि त थिएन नि भन्नु नि तपाईँ त्यहाँ। अज्ञान भइदिए अज्ञानबाट आयो
मिल्छ भने छोरीलाई यहीँ बताइदिनु, तर के अरे ल्याइ नभ्याएदेखि
है।
विचार गर्नु, विचार गर्नु
तपाईँले विचार किन नगर्ने? तपाईँको विचार चाहिएन, तपाईँको विचार चाहियो क्या, मेरो विचारले भएन।
विचार गर्नु।
सोध्नु पऱ्यो
हो, सोच्नु पर्यो। अनि सोद्धा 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 कसरी आयो होला, के भयो होला, के भयो होला, तपाईँलाई मन्थन गर्ने भयो नि त। अब एउटा बाटो भयो नि त।
बाटो
तपाईँले अरू त केही सब भन्नु भएन, आफू आत्मा भए त त्यहाँ आत्मा रोग पनि छैन, भोग पनि छैन, शोक पनि छैन, जन्म छैन, मृत्यु छैन, बुढाइ छैन। तपाईँ ब्रह्म व्यापक स्वरूप भइसक्नु भएको छ। आत्मा भएपछि कि अरू केही बाँकी छ भने भन्नुहोस्, केही छैन होइन? ब्रह्मज्ञान भयो भने त त्यसै भइहाल्यो, त्यसै कि त परिसितै भइहाल्यो।
भएको छैन, हुन्छ भन्ने आफै
अब फेरि भएको छैन भनेर पाउनुहुन्न तपाईँले, कस्तो विचार
टिकाइले खानु पऱ्यो।
अज्ञान छ तर टिकिरहनु।
भएको छैन भनेर कसरी भन्न पाउनुहुन्छ? म आत्मा होइन भन्नुपर्छ कि म भएको छैन भन्नुको अर्थ म आत्मा होइन भन्नु पऱ्यो। तपाईँ आत्मा होइन, अनि के भएको छैन त? अब हुनुपर्ने के? अरू कसैलाई केही सोध्नु छैन भन्नुहोस् है। कसैको केही सोध्ने इच्छा छ? तपाईँहरूको केही सोध्ने छ?
उसैको जवाब अरू कसैले दिनुहुन्छ कि?
हँ?
त्यही जवाब अरू कसैले दिनुहुन्छ कि सोध्नु?
होइन,
होइन, विचार गर्ने साथी म 24 वर्ष उहाँलाई चित्त बुझाएर भन्छु, 24 गते जाडो बेला सकिने दिन अगाडि चाहिँ भन्दिन्छु म, उहाँलाई चित्त बुझाएर भन्दिन्छु, तर विचार गर्नु पऱ्यो नि यति बिचमा।
विचार त तपाईँले गर्नुपर्छ। तपाईँले विचार गर्दा नै आएन भने सोध्नु न, म कुनै दिन त भेट होला नि त।
हुन्छ,
ल, अब आज यति भयो है।
होला।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।